आफ्नो स्थानदेखि उठेर संवेदना प्रकट गरिदिनु हुन पनि म हार्दिक अनुरोध जनाउँदछु।
फुल चढाउँदा भइहाल्यो नि। भयो, भयो।
धन्यवाद। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पु जोनको आयोजनामा सम्पन्न हुन लागिरहेको यस सभामा हाम्रा दार्जिलिङ संसदीय क्षेत्रका सांसद महोदय श्रीमान राजु बिष्टज्यू हामीसँग आइसक्नु भएको छ र उहाँहरूलाई खदामाला गर्ने कार्यक्रम हामीले पछिबाट राखेका छौँ। यसर्थ सम्पूर्णलाई मञ्चको अघि राखिएको चौकीमा गई आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
सर, यो अहिले यहाँनिर तपाईँ सिन्कोना प्लान्टेसन मङ्पुमा हुनुहुन्छ र यो सिन्कोना प्लान्टेसन मङ्पुको लागि चाहिँ केन्द्रीय योजनाहरूमा चाहिँ के कस्तो विचार रहेको छ तपाईँ?
हेर्नुहोस्, योजनाहरू धेरै छन्, तर यहाँ एउटा षड्यन्त्र रचिरहेका छन् पहाडमा। पहिले टिएमसीले त्यही षड्यन्त्र गर्यो र अहिले जिटिएको पनि त्यही प्लान छ। यिनीहरूले सिन्कोना बगान मास गर्ने काम गर्दैछन् र यिनीहरूले सिन्कोना बगान मासेर यो जमिनलाई यिनीहरूले प्राइभेट पार्टीलाई बेच्ने यिनीहरूको एउटा षड्यन्त्र चल्दैछ। र आज सिन्कोना बगानमा काम गर्ने मानिसहरूले आफ्नो मिनिमम वेज पाएका छैनन्, आफ्नो पर्जापट्टा पाएका छैनन् र यस्तो खालको षड्यन्त्र छ। र म भन्न चाहन्छु तपाईँहरूका माध्यमबाट कि अगर यिनीहरूले राम्रोसँग सिन्कोना बगान चलाउन सक्दैनन् भने हामीहरू केन्द्र सरकारको अधीन दिनु, ह्यान्डओभर गराइदिनु, हामीहरू राम्रोसँग चलाएर मिनिमम वेज पनि दिन्छौँ, यसको पालन पोषण पनि गर्छौँ। किनभने यो एउटा हेरिटेज हो, अङ्ग्रेजदेखि जब थियो तबदेखि यो चलिरहेको एउटा हामीहरूको आत्मा यो सिन्कोना बगानसँग जोडिएको छ र त्यसका विकासका लागि केन्द्र सरकार हर प्रकारको यहाँनिर काम गर्नेछ।
र सर, जुन हिजो पनि दार्जिलिङको तकभरमा एउटा विरोध जस्तो भयो, पथ अवरोध कार्यक्रम भयो र त्यही प्रोटेस्टभित्र कसैले भनिरहेको थियो कि राजु बिष्टले जुन प्रमिस गरेको थियो त्यो पुरा गरेन है, गोर्खाल्यान्ड ल्याउँछु भनेको थियो, त्यो विषयमा केही भएन र विमल गुरुङ खोइ, विमल गुरुङ ल्याएन, यस्तो कुरा थियो। यो विषयमा अलिकति बताइदिनुहोस्।
हेर्नुहोस्, म भन्न चाहन्छु, जति पनि प्रोटेस्ट तपाईँ भन्नुहुन्थ्यो त्यो प्रोटेस्ट होइन, त्यो ड्रामा हो। अनि त्यो जुन प्रकारको इलिगल ड्रामा 40 जना रक्सी खाएर बदमासहरूले सडकमा गरे, त्यसको म घोर त्यो निन्दा गर्छु। र त्यो ड्रामा गर्ने मान्छे जिटिएकै मान्छे हुन्। र म जिटिएले जुन मलाई आज प्रश्न गर्दैछन्, खोइ त गोर्खाल्यान्ड भन्दै, म उहाँहरूलाई सोध्न चाहन्छु, के तपाईँले गोर्खाल्यान्ड दिनुहुन्छ? के टिएमसीले गोर्खाल्यान्ड दिन्छ? तपाईँहरूको नोकर होइन म, म जनताको नोकर हो, जाति बेचुवाको नोकर होइन। र मलाई तपाईँको प्रश्नको उत्तर दिन पनि म केही बाध्य छुइनँ।
र
म यति नै भन्न चाहन्छु, गोर्खाको सपना अवश्य पुरा हुनेछ। मोदीजी हुनुहुन्छ, उहाँले हामीहरूको कुरा बुझ्नुभएको छ। यो 5 सालभित्रमा हामीहरूको जुन सपना छ त्यो अवश्य पुरा हुनेछ।
र सर, लास्ट क्वेसन, यो जुन एनआरसी विषय लिएर यहाँनिर जुन आसाममा त्यो 1 लाखभन्दा बढी एक्सक्लुडेड भएको छ र यहाँनिर पनि त्यही एउटा भयले गर्दाखेरि यहाँ जुन विरोधको पोस्टरिङहरू भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
हेर्नु, यिनीहरूले हावा मात्रै गरेको म भन्न चाहन्छु, एनआरसीले कुनै पनि खाटी गोर्खालाई केही नोक्सान गर्दैन। अगर एनआरसी बङ्गालमा लागू भएन भने अवश्य हामीहरूको नोक्सान हुनेछ। र म आसामका लागि पनि भन्न चाहन्छु, म भोलि नै आसाम पनि गुवाहाटी जाँदैछु। उहाँ सबै सङ्घ संस्थाहरूसँग मिलेर म सबै कुरा बुझ्छु, कतिजना छुट्टे र आगे के प्रोसेस उनीहरूको हुँदैछ, त्यसमा हामीले के सहयोग गर्न सक्छौँ भनेर। यहाँ पहाडमा बसेर भौ कि भौ गर्दा मात्रै त्यसको समाधान हुने होइन। र म भोलि जाँदैछु। म यति नै भन्न चाहन्छु, एकजना पनि खाटी गोर्खाको नाम यो एनआरसीदेखि छुट्टिँदैन र बङ्गालमा पनि जब एनआरसी हुन्छ गोर्खालाई केही पनि नोक्सान हुँदैन, त्यति मात्रै भन्न चाहन्छु।
Thank you so much, thank you.
Sorry है।